69 सालदेखि यो चिकित्सा शिक्षाको बारेमा यो आवाजहरू उठ्दै आए। नेपालको एउटा सङ्क्रमण कालको अवस्थामा विकृति विसङ्गति पनि धेरै देखा परेका थिए र यो पटक पटक हामीले यसलाई एउटा ऐन बनाएर सुधारको प्रक्रियालाई लैजानलाई चाहिँ प्रयत्न र कोसिस गर्दै आएका थियौँ। अब औपचारिक रूपमा आज प्रतिनिधि सभाबाट यो पास भएको छ। अब यो राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभामा फेरि छलफल हुन्छ र दुईटै सदनमा पास भइसकेपछि यसले ऐनको स्वरूप लिन्छ। मैले चाहिँ तपाईँहरूसँग पहिले पनि भनेको छु कि वैशाखमा नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। विश्वविद्यालयहरू, प्रतिष्ठानहरूको एउटा चाहिँ मेडिकल एजुकेसनको कोणबाट एउटा साझा इन्ट्रान्स परीक्षा गराउनु पर्नेछ। अनि जुन जुन विषयमा हामीले गुणात्मक सुधार गर्ने भनेको छ, फ्याकल्टीको कोणबाट होस्, फीको प्रश्नबाट होस्, पूर्वाधारको प्रश्न होस्, यो सैद्धान्तिक विषय होइनन्। अब यो कार्यान्वयन गरेर देखाउनु पर्ने आवश्यकता छ। प्रक्रियागत ढङ्गले पनि हामी सही दिशामा छौँ। अन्तर्वस्तुको दृष्टिकोणले अहिलेसम्म भएको डाक्टर केसी र चिकित्सा शिक्षा सुधारको लागि लाग्नुभएकाहरूले गरेका मागलाई सर्वाधिक धेरै यसले समेटेको छ। अन्तर्वस्तुको दृष्टिकोणले काठमाडौँ भ्यालीमा नखोल्ने कुरालाई पनि यसले समेटेको छ। अन्तर्वस्तुको दृष्टिकोणले हामीले अब 10 वर्षभित्र चिकित्सा शिक्षालाई गैर नाफामूलक दिशामा लैजानुपर्छ भन्ने नयाँ उचाइमा पनि यो उठेको छ। म डाक्टर केसीलाई अहिले अनसनमा बसिराख्नु भएको छ, उहाँको स्वास्थ्य अलिकति बिग्रियो भनेर हामीले नै चाहिँ इलामबाट काठमाडौँ पनि ल्याएका छौँ। उहाँको स्वास्थ्यप्रति हामी एकदम चिन्तित छौँ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कि वास्तवमा यसलाई विधेयक बनाउनको लागि जो प्रयत्न गर्नुभएको छ। र अब म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले संसदको एउटा प्रक्रियामा गएको जनप्रतिनिधि संस्थाले यसलाई अगाडि बढाएको सन्दर्भमा यसको गरिमालाई, यसको पद्धतिलाई, यसको चाहिँ संस्कृतिलाई सम्मान गर्दै उहाँले अनसनलाई फिर्ता लिइदिएर नयाँ ढङ्गले कार्यान्वयनको लागि सहयोग गर्ने वातावरण बनाइदिनु। डाक्टर केसीको अनसन चाहिँ चिकित्सा शिक्षाको सुधारसँग सम्बन्धित भएकोमा मैले जिम्मा लिन्छु, तर उहाँका अन्य मुद्दाहरू पनि छन्। त्यसकारणले ती मुद्दाहरू राजनीतिक मुद्दाहरू छन्। यसबारेमा सबै जिम्मेवार पक्षहरूले संवाद गर्नुपर्दछ। अनसन बस्ने, उहाँको जीवन रक्षाको लागि जस्तो पायो त्यस्तो चाहिँ कुरामा हस्ताक्षर गरिदिने, लागू नगर्ने, यो दिशामा जाँदैन। तपाईँहरूलाई थाहा छ कि यही विधेयकको सन्दर्भमा पनि कतिपय विद्यालय स्ट्रक्चरहरू उच्च शिक्षामा पर्ने यता ल्याइयो। हामीले यो नगरौँ भन्यौँ, तर डाक्टर केसीसँग भएको सहमतिकै कारणले गर्दाखेरि हामीले यसलाई राखेका छौँ। उपसमितिको बैठकमा सभापतिकै जयपुरी घरतीजीकै उपस्थितिको बैठकमा त्यहाँ चाहिँ योगेश भट्टराई हुनुहुन्थ्यो, खगराजजी हुनुहुन्थ्यो, गगन थापा हुनुहुन्थ्यो, अञ्जनाजीहरू हुनुहुन्थ्यो, उपसमितिका सदस्यहरू हुनुहुन्थ्यो। त्यहीँ यो सहमति गरिदिनुहोस्, यसपटक चाहिँ हामी निर्णायक ढङ्गले अगाडि बढौँ भनेर मैले त्यतिखेर पनि आग्रह गरेको थिएँ। केही दिन हामीले रोक्यौँ पनि त्यो कुरालाई टुङ्ग्याउनको लागि। पछि ज्यादै विलम्ब भइसकेपछि आफै सभापति जयपुरीजीले त्यहाँ पहल पनि गर्नुभयो एक खालको, उहाँहरूसँग पनि हामी यो दिशामा जान्छौँ भन्ने ढङ्गले। त्यसकारणले यसपटक सबै कोणबाट प्रयत्नहरू गरिसकेपछि अर्को कुनै विकल्प नभएपछि पद्धतिमा भएकोले यसलाई टुङ्ग्याउनु परेको छ। टुङ्ग्याएको एकदमै सही भएको छ। तपाईँहरूले पनि यो मुद्दामा आफ्नो ठाउँबाट समर्थन गर्नुभएको छ। अब कार्यान्वयन गरेर देखाउँ भन्ने कोणबाट उहाँहरूलाई पनि सहमतिमा ल्याउनुपर्छ। धन्यवाद।